Hello guys, welcome back to my YouTube channel SKT Vlog 15। आजसम्म म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला।
भनेर बोलेको भए त नि
ओए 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 ओए, के गर्यो?
यस्तो गरेको ठुलो गाडी थियो।
बाटो त उनीहरूको मात्रै हो क्या, एउटा गाडी हुने बाटो छेकिन्छ भने यार। व्यस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हामी चाहिँ पशुपति जाँदैछौँ गाइज, दुईजना सिस्टरहरूलाई लिएर। बाटोको अवस्था यस्तो छ,
अलिक तातो हुन्छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो हुन्छ।
त्यहाँ उफारी ल पुग्न यार।
एउटा चाहिँ अगाडिको बहिनी। ओइ हामी कता गयो साथी?
उनीहरू सिधै गएको नि, तपाईँ पो यता आएको त। यो हाम्रो होइन भन्दैछु त अघि मैले, यो हाम्रै होइन।
कहाँबाट गयो?
अब हिँड्नु उता रातो पुल कालो पुलबाट सिधै जाउँ त।
बाटो बिर्स्यो क्या? न होइन भने सामाखुसीबाट न्यु रोड जाने भनेपछि त न्यु रोड त उता हो नि त।
अन्त नि
अनि पशुपति भनिराख्नु भएको छ, मैले त पशुपति यार लो यता आउँछु म्यापले उतै फर्काइरहेछ, यता आउँछु म्यापले उतै फर्काइरहेछ।
के क्यान्सल गरेर अर्को गर्नु कि के गर्छ?
होइन तपाईँ हो नि यो
हो खोइ त्यही हो, म हो यो।
कि मान्छे साँच्ची हो? मान्छे साँच्ची हो?
होइन
होइन म म्याप हेर्छु ल अब। पशुपति होइन, त्यही त भने छ्या, पशुपतिनाथ होइन,
त्यहाँ हेर न्यु रोडै हानेको रहेछ नि त।
पसुपतिनाथ होइन,
पसुपतिनाथ ल
ऊ पुगिसक्यो होइन?
छैन, पुगेको छैन अरे।
ए त्यही त भने,
त्यही भएर पो करा करा गर्दो रहेछ। अनि त्यही भएर पो करा करा गर्दो रहेछ।
त्यही त मैले भनिरहेको छु त। अनि न्यु रोड हिँड्नलाई कहाँ रिङ रोड पुग्नुपर्छ भने के?
खतरा घुमाउँछ यसले भन्छु। पाक्ने रहेछ। मैले हाल्यो होला
ल गाइस लफडा भयो यहाँ दिदीले यार
हावा कुरा त
टाइट। मैले भलक गरेको छु नि, हो नि, मलाई आज कन्टेन्ट भएन त्यो। अब म आफै अल्मली दिँदा अब हामी सर्लकै पशुपति यहाँ न्यु रोड देखाइरहेछ, हामी पशुपति जान लागेर
ए भर्खरै नला है, म त कतै हाल्छु कि गर्ने क्या
यहाँ जानिदिन्छ होइन?
हो।
के अरे यताबाट जान्दिनँ, टर्न लिनै पर्ने हो, यहाँ टर्न लिनै पर्ने हो।
टर्न है। अनि फेरि त्यसले पक्रिन्छ कि टर्न क्या क्या हाँस्छु है।
अनि हामी त आइहाल्थ्यो नि। छ्या
यो चाहिँ भ्लगमा नहाल्ने हो, मान्छेले देखेर क्या भन्छ
सरी त के भन्ने हो र भन्नलाई त अब पेसेन्जर नि उस्तै रहेछ, अनि इनड्राइभर पनि उस्तै रहेछ, दुइटाको ठ्याक्कै काँधे हल मिलेछ भन्छ। हो भने यति राम्रो दिदीले आज मलाई झुक्काएर। ठिक छ ठिक छ, not problem not problem. हामी त आइसक्यो नि यार पशुपति त। मेरी आमा 2 किलोमिटर घुम्या कम हो त। आमा कडा जरैमाना तिर्नुपर्छ है तपाईँले आज। अनि त्यही त म त उता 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 जहिले झन् यता आउँछु किलोमिटर बढिरहेछ क्या।
अँ अलि अब उता न्यु रोड हानेछ नि त, त्यही भएर
हो त्यसको लागि सरी मैले भन्ने कि तपाईँले भन्ने?
मैले भन्ने, किनकि मेरो पनि मिस्टेक थियो होइन।
अँ
त्यो मेरो मिस्टेक अघि नै हेर्नु उहीँबाट न्यु रोड मैले हानेको मिस्टेक, मैले त्यो मेरो मिस्टेक हो होइन।
त्यही त भने यार। ठिक छ,
अनि दिदी तपाईँ पछाडि भन्नुहुन्छ न्यु रोडदेखि हानेको त भनेर भन्नु पऱ्यो त अघि होइन।
अनि मैले हो त्यही त भने त, हामी पुगिसक्थ्यो अहिलेसम्म। यस्तै हो गाइस, सबैको तालमेल मिलेन भने एक्चुअलमा हामी जानुपर्ने चाहिँ पशुपति, तर न्यु रोड भयो क्या आज। तर ठिक छ, पैसा बढो। ल टक्क हामी चाहिँ अब पशुपति आइसकेको अवस्था।
अनि बाक्लो लुगा लाउनु नि भाइ, ज्याकेट लाउनु पर्छ के ब्याग चाहिँ।
मैले मैले त्योभन्दा कति ज्याकेट लाउनु त नि, यही त यो ज्याकेट फाट्न लागिरहेको छ।
अँ यहाँभित्र दुई तिनवटा छ हो।
दुई तिनवटा त छैन हो, तर टी सर्ट गरेर दुई तिनवटा चाहिँ छ।
छातीमा सेफ्टीको लागि हुन्छ नि एउटा।
चेस्ट गार्ड लाछ नि,
त्यो चाहिँ छातीमा छाती जोगाउनुको लागि लाउनु पर्दो रहेछ। प्यान्टको लागि चाहिँ एकदम धेरै।
चेस्ट गार्ड लाछ। ल आज दिदीले
तर यसरी यहाँ जान्दिनँ कि अलि
जान्दिनँ, अब त धेरै रोकिदिने हो नि तपाईँलाई त,
रोक्दैन कि यहीँ हेर्न यहाँबाट भित्र लानु दिन्छ र
दिँदैन नि।
तिमीले यो सोध्ने यहाँ उभिरहेको छ कि
खै कहाँ कहाँ
फोन हेरेको
खै कहाँ उभियो खै ऊ यहाँ आउनु त।
ओइ यहाँ क्या मजाक भएको हामी है, हामी यस्तो मजा भयो होइन।
हामी त 2 किलोमिटर घुम्यो नि, होइन नि?
बधाई छ।
न्यु रोडको छ नि त लोकेसन।
न्यु रोडको हानेको रहेछ नि त मैले त के
अनि मैले भन्छु म यता आउँछु, म्यापले उतै हिँडालिरहेछ।
त्यही माथि भ्लग बनाएको रहेछ होइन, यस्तो लाज भयो होइन।
त्यही भएर त मेन रोडबाट किन आएको भने।
अँ
मेन रोडमा त्यो तल झऱ्यो क्या, कराएको कराएकै गर्छ होइन। आया मस्त हाँस उठेको।
त्यही भएर 65 देखाएको छ अघि।
कति कति हाल्छ तिमीले जति दिएछ त्यति हो।
अब त
165 दिएको मैले।
आमा हो,
कि म क्युआर कोड छैन साँच्चै सन्चै पैसा छैन सन्चै।
क्युआर गरिदिने लौ न। म आफै बेकुफ भइदिएर लास्ट जातिमिति भयो, जाति भयो।
लास्टमा त यो देखाएको छैन।
अनि मैले के सोचेको थाहा छ, त्यहीँसम्म हामी के अरे जस्तो कटिसकेको छ नि माराथन कटेपछि त किन भित्रको बाटो छिर्या होला भन्ने ठान्दैछु होइन।
छिटो क्युआर हौ।
आयो।
यस्तो हाँसेको है म त। तपाईँ कहाँ पसुपति हो नेपाल।
मैले भनिरहेको छु ब्रो यार कहाँ हिँडिरह्यो।
ओइ क्युआर अनभ्यालिड, यो भ्यालिड छैन, पैसा यसमा आउँदैन, ई सेवाकै भयो नि त।
अँ रिस हो भनिरहेको छु, उसले एउटै भन्छ ला। सरी कहाँ गइरहेछ, हात पनि चिसोले काम गरे पो हुन्छ।
कति हँसाएको थियो आज।
तपाईँले हँसायो नि
मिस्टेक मेरै थियो हो।
हो।
सिधा त्यही भए पनि न्यु रोड जानु भन्छ, कता जाने कता जाने भन्छ होइन।
अनि 2 किलोमिटर घुमेन त म यो भलक हाल्छु नि,
नहाल्नु है प्लिज, भ्लग हाल्छु नि, हेर्न त्यहाँ धम्की दिएको भ्लग हाल्को छ है, हेर्न त्यहाँ हाल्छु।
हाल्छु म, हाल्छु है, हाल्छु नि, के भन्छ र, हाल्छु। तपाईँ चिनिन्न, उहाँ चिनिन्छ, उहाँले अथोरिटी दिइसक्नुभयो, सक्यो भयो,
एकछिन यहाँ फेक क्युआर छ क्या मेरो, हालिदिइसकेँ।
हालिसक्यो हो।
अब 30 रुपियाँ देउसी
ए ए
बाई।
ल have a nice day. हस् धन्न कति 35 रुपियाँ फाइदा आउँथ्यो यार। पेसेन्जर पनि पाइएन, पशुपतिबाट म फर्किँदै हो। दिदीहरूले पनि आज ल्याङ्स हानिदिनु भयो। होइन पैसा त चार्ज लाग्ने चार्ज ल्यायो न, पछाडिबाट पनि हानिदिएला जस्तो लाग्छ क्या। ए हस् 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 ठिक छ। सबै ट्राफिकहरू पनि नराम्रो कहाँ हुन्छ त। अब मैले फेरि के सोचेँ, फेरि अब यो सिधा बाटोमा सिटीले काट्न मिल्दैन के, अनि त्यहाँ डट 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 देखाएको थियो, त्यहाँबाट काट्न लाग्यो, अनि त्यसतिर नजानु यताबाट घुम्नु भने ठिक छ। हाम्रो ट्राफिक सरलाई धन्यवाद। अब पेसेन्जरहरू नपाउने भयो, गाह्रो छ। अब म चाहिँ यता बागबजार हुँदै जाने हो। लाइट साइट छ कि नै चल्दिनु हो। ट्राफिककै भिडियो आइरहेछ, वाक्क लाग्यो होला होइन तपाईँहरूलाई, तर केही छैन। अनि नयाँ नयाँ ठाउँहरू देख्न पाउनु भएको छ, केही मेरा धोद्रा बोली सुन्न पाउनु भएको छ। यस्तो छ क्या हालत। बिहान 5 बजे आएको होइन, राइड त नपाएको होइन, राइड पाएको, मजाले पाएको, तर म फेरि उल्टो राइड नहान्ने भन्ने हिसाबले हो। तर जे होस् बिस्तारै बिस्तारै घरतिरै च्याप्ने हो क्या। लास्टमा अब यता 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 गइयो भने फेरि साँझ फर्किनेलाई गाह्रो हुन्छ क्या, फेरि म्याप हेरेर फर्किनुपर्छ। त्यो गर्नुभन्दा बरु भलै थोरै कमाम। 10 किलोमिटर मध्यपट्टिमा जाँदैन।
यस्तो हो, नर्मली 1 किलोमिटरको 20 रुपियाँ काट्छ क्या होइन इनड्राइभले। अनि कहिलेकाहीँ रातिमा चाहिँ 1 किलोमिटरको 30-40 पनि उठ्छ। तर फेरि यस्तो हो, तर एकै किलोमिटर हिँड्यो भने 20-30 होइन क्या काट्ने, एकै किलोमिटर हिँड्यो भने पनि 500 मिटर हिँड्यो भने पनि नर्मल त 60 उठ्छ। तर लाइक 10 किलोमिटर हिँड्यो भने नर्मली चाहिँ 200 उठ्नुपर्ने हो। आजभोलि पेसेन्जरहरू कडा बाटो क्या, अनि हल्का बार्गेनिङ गर्न मिल्छ कि इनड्राइभमा अफर, अनि घटेरै हानिदिया हुन्छ। त्यही भएर अलि मर्कामा परिन्छ, कहिले पेसेन्जर मर्कामा कहिले मर्कामा, तर जे भए पनि यसो चलपल भइरहेछ। अब यस्तो छ, यहाँ पनि एउटा मैले महसुस चाहिँ के गरेँ भने चाहिँ इनड्राइभमा अब एक लट चाहिँ आउने हुन्छ होइन, एक लट जाने नै हुन्छ क्या। भन्नुको मतलब अब यता अलिकति डाँडा पाखाको मान्छे यसो सहर बजार झर्छ होइन, अब अलिकति अब सहर बजारकै अब अलिकति एक ठाउँबाट अर्को ठाउँ, यहाँ फेरि मान्छेहरू 500 मिटर पनि हिँड्दैन, अनि उनीहरूले बुक गर्ने हो। त्यही भएर अब अहिले मलाई 3-4 किलोमिटरबाट पनि आएको छ क्या। यसको मतलब त्यतातिर चाहिँ इनड्राइभरहरू छैन, अनि किन नत्र नर्मली खास 200-400 मिटरकै रिसिभ गर्ने आउनुपर्ने हो। कहिलेकाहीँ अब 1 किलोमिटरसम्म पनि जानु परिहाल्छ रुट हेरेर। नत्र अहिले अब तपाईँको 5 किलोमिटर चाहिँ लिन जाने ठाउँ देखाइरहेछ क्या। भन्नु खोजेको यो सबै लिस्टहरू छ नि, यो बुक नभइसकेको अवस्था हो क्या। अनि बुक भइसक्यो भने चाहिँ अलरेडी एक्सेप्टेड भन्छ। अनि अब यस्तो लाइटहरू पनि छ, लाइटहरूको पनि ख्याल गर्नुपर्छ। कहिलेकाहीँ ख्याल गर्दा गर्दै स्याल पल्टिन्छ र हो गाइज, नत्र त केयर त केयरै गरेर हो चलाउने। पन्जा नभएको होइन, पन्जा छ होइन, एउटा हातमा पन्जा एउटा हात खाली, किनभने चलाउनु पर्छ क्या। गाह्रो छ नि हौ गाइज, गाह्रो हरेक जिन्दगीमा दुःख गर्न गाह्रो छ, सुख पो बित्या थाहा हुँदैन, दुःख त कति कति लाग्छ। कहाँ सोचेको थियो र हो इनड्राइभ गरिन्छ भनेर। अनि अब मान्छेले यहाँ फेरि अब पठाउ पनि गर्छ, यही इनड्राइभरमा त कति मान्छे भयो त कति होइन, पुऱ्याउन सक्यो त कति। LOD lord of the drinks, आहा कस्तो दामी राइड क्यान्सल भयो यार गाइज। उहाँ ठमेलको एलओडीमा पुऱ्याउनु पर्ने थियो। अब यो यहाँ चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन यो रुटमा चाहिँ, तर यहाँ चाहिँ अहिले खाली जस्तै छ क्या। तपाईँको 9 बजे पछाडि छ नि गाइज, कुरै छोडिदिनु क्या, बाटै देखिन्न भने। म चाहिँ एकछिन वेट गरेँ, यसो राइड कुर्छु। यहाँ 2 किलोमिटर हिँड्छ क्या, यहाँ त अब 500 मिटर हिँड्यो भने पनि 50-60को लोभ लागिहाल्छ क्या। नेपालमा अरू संरचना भत्किन्छ तर मन्दिरहरू भत्किँदैन क्या। हेर्नु नि यो मन्दिरले कति ठाउँ ओगटेको छ होइन, यताबाट यताबाट बरु मान्छे गइदिन्छ, मन्दिर त फाल्नै भएन। ट्याक्कै कमल पोखरीको छेउछाउमा छु म गाइज अहिले। पहिला त यहाँ धारा पुचुरुरु माथितिर आउँथ्यो, ऊ त्यहाँबाट उयो कमल भन्छ, अब भिडियोमा त देखेको छैन होला। अनि अहिले खै बन्द बनाउँदै होला। म चाहिँ यहाँबाट राइट लाग्नुपर्ने, यहाँ सिधै जान दिँदैन क्या, यो वान वे बनाइदिएको छ कि यहाँनिर वान वे पऱ्यो भनौँ न। अनि कति यहाँ परिरहेछ क्या, अनि त्यो थाहा पाइ थाहा पाइ म पनि पर्ने कुरो भएन। त्यहाँ मामा हुनुहुन्छ, म यहाँबाट चाहिँ युटर्न लिन सक्छु तल गएर। यस्तो वान वे छ क्या ठाउँ ठाउँमा। अनि अधिकांश महिना दिन लाग्छ यहाँको रुटहरू थाहा पाउनलाई, ठाउँहरू थाहा पाउनलाई अलिक गाह्रो गाह्रै छ। इनड्राइभ भर्खर नयाँ नयाँहरूलाई त इनड्राइभमा चाहिँ लोदै बनाउँछ हौ। म चाहिँ ठ्याक्कै केएल टावरको तल आइपुगेको छु। यो यहाँबाट त खासै देखेको छैन होला, अब म देखाउँछु है केएल टावर कस्तो छ भनेर। हेर्दाखेरि यस्तो छ होइन, तर पैसा चाहिँ लास्ट महँगो छ अरे नि। मलाई पैसा चाहिँ थाहा छैन होइन, आमै के यस्तो महँगो। तर बनाउने भने चाहिँ सबभन्दा ठुलो पैसा रहेछ होइन। यहाँ पनि घरहरू कडै बनाए हुन्छ उस्तै ठाउँमा त होइन, भित्र गइयो भने त कहाँ आइयो जस्तो पनि छ क्या यहाँको होटलहरू ठुल्ठुला 5 स्टार होइन, डेन्जर डेन्जर क्यासिनोहरूभित्र पनि गइएछ क्या। अरू घुम्ने चक्करले नै, अब यही राइड चक्करले। अनि म चाहिँ ब्याड लक के भयो भनेपछि 500 मिटरको बाटोमा होइन म अहिले 1.5 किलोमिटर घुम्दैछु क्या। जाँदै म ट्राफिक नभइदिए त रातिमा त जहाँबाट पनि टर्न गर्न मिल्छ, दिउँसोको केसमा चाहिँ समात्यो त 1000 रुपियाँ हो कि ढङ्ग। जेब्रा क्रसिङ हेर न ब्रो, यहाँनिर पुल छ, यो आकाशे पुल केसको लागि बनाइदियो? मान्छे यति अल्छी, अनि मान्छेले हान्यो भने पैसा पनि तिर, गाली पनि खाऊ, लापरवाही छ हो गाइज।
त्यसका 300।
चेस गार्ड मैले लिएछु हो यार, कति यसलाई?
यो भन्नु त 800 भन्नु, 700 कति गर्नु
आ रङ्गो छोडिदिनु भयो, मसँग अलरेडी छ।
कति भन्नु न सर। तपाईँ
तपाईँले यस्तो भन्नुहुन्छ कि म नेपालकै होइन जस्तो।
त्यस्तो नभन्नु न सर, तपाईँ शरीर भनेमा दुःख छैन भन्नमा के छ र? नेपालको होइन भने तपाईँ भन्नु त पाइयो नि, जति मैले भने उति तपाईँ कहाँ दिनु होला सर, होइन? कतिमा दिनु
ऊ ब्रदरले लगेछ नि त,
ल जानु है।
मैले यसो जिस्किया मात्रै हो।
ए क्या।
बुढा रिसायो यार। एक घन्टा बसेँ ल यहीँ पठाउवालाहरूसँग गफ गर्दै। अब मैले राइड चाहिँ नपाएको अवस्था, अब मलाई पनि केही घाटा भएन भन्न मिल्दैन, घाटा त भयो स्पेसली। अब म चलिदिन्छु, अब खाना खाने हो, यसै पनि सबेरै छ छन त। ल माछा पोखरी बालाजी बस पार्क बसकै भाडा है। ल गाइजहरू बालाजी बस पार्क पठाऊ है पठाऊ। कोही बेला त कस्तो लोदर लाग्छ हो, मान्छे पाइँदैन यार। आहा ल रानी पोखरी गाइज, यहाँ हो क्या हो राजा रानी आएर नुहाउने चाहिँ। बाल छ बबाल गाइज, पानी हेर त पौडी खेलौँला जस्तो। आहा चिसो छ तर पौडी खेल्न। हजुर
अनि लानु नि त 110मा।
म जाँदैन नि त्यतातिर चाबेलतिर, गाडीमा जानु।
हो।
गाडीमा जानु। अब चाहिँ म पिसाब फेर्ने ठाउँ खोजिरहेको छु कि गाइज, साह्रो गाह्रो छ गाइज। हिजो पनि यही भित्र पार्किङमा गएर फेरे हो, आज पनि यतै फेर्छु। कम्ता गाह्रो भएको छ त आमा। पिसाब फेर्न आएको हो क्या म स्पेसली। महँगो पिसाब छ नि त काठमाडौँतिर, जहाँ चाहिँ अब पाइँदैन, पाइयो भने पनि पैसा, अझ पैसा तिर्ने ठाउँ पनि हुँदैन। ओहो यतातिर पाइयो भए त हुन्थ्यो यार। अब जहाँ त्यहीँ यहाँ पानीको वाला रहेछ। ल महिला हो कि पुरुष हो यार यो, धेरै गाह्रो छ। मैले चाहिँ ऊ त्यहाँ अङ्कललाई सोधेर है, फेरि नसोधिकन त जान पाइन्न क्या। ए गाह्रो माने। ल कोही इन्ड्राइभर साथीहरूले पनि यो भिडियो हेर्नु भएको छ भने कमेन्ट गरिदिनु प्लिज। तपाईँलाई कतिको गाह्रो हुन्छ होइन, मलाई त लास्टै गाह्रो भयो यार यो काठमाडौँमा यो इन्ड्राइभ गर्दाखेरि, यो पिसाब फेर्ने चक्करमा है। टोइलेट त लङ टोइलेट त बिहानै गरिन्छ, यो सर्टको विषयमा चाहिँ धेरै गाह्रो माने। बिहान एकचोटि पानी खाने हो, तर पिसाब चाहिँ कतिचोटि लाग्छ भन्ने अब नगनौँ के। अनि कहिले चाहिँ पेसेन्जरकै रुममा जाने, कहिले हस्पिटलभित्र, कहिले ग्यारेजभित्र, कहिलेकाहीँ अब यस्तै हो खानेपानी ठाउँमा। बल्ल शीतलो भयो नि होइन। म चाहिँ बिहान कति 5 बजी निस्केको, जम्मा इन्कम 538। यो कहाँबाट लोद्दर लाग्यो थाहा छैन। अब कुर्छु, अब 9 बज्न लाग्यो, 12 बजीसम्म त हान्नै पर्ने हो। तर कस्तो हुन्छ है, कहिलेकाहीँ यस्तै हो, मान्छे पठाउवाला धेरै छ कि, म्याक्सिमम् छ, कम्पिटिसन छ। आउन त आयो नि यो पसुपतिनाथ 4 3 8, म जाँदैन। अनि आफूले जान्न भन्न पनि मिल्यो, अनि आफू जान्न म दिनभरि तेल फुक्छु भन्न पनि पाइयो। अब म चाहिँ शीतलो मन गराएर फर्केको छु गाइज। अघि त शरीर यति गाह्रो भएको, जब 200-300 एमएलले पनि यस्तो गराउनु रहेछ। ल म चाहिँ एकजना दिदीलाई ठुलो भर्याङबाट ठमेल लिएर, ठमेलबाट फेरि एकजना दाजुलाई सिंहदरबारसम्म लिएर पस्किसकेको छु, भन्नाले निस्किसकेको छु। अब यो बागबजारको एरिया हो, यस्तै छ, अफिस टाइम भयो, भिडभाड आमा, यता छोइदेलान् भन्ने डर, उता छोइदेलान् भन्ने डर। साथीहरू गाउँघरमा जति बाइक कुदाए पनि सहर बजारमा त गाह्रो पो छ हौ। 12 बजिसक्यो होइन, भोक लागेर हैरान थिएँ क्या म, राइडै नपाइदिरहेको के, बडा मुस्किलले हो यो एउटा पार्सल पाइएछ बालाजीतिरको। अब ठिकै छ, पछाडि सिट खाली छ, कोही भेटेलान् भनेको भेटेका छैनन्। जे होस् खालि फर्किनु परेन। बानेश्वरबाट हो भने कम हो, यहाँ त 1 किलोमिटरकै 60-65 रुपियाँको माया लाग्छ। ट्याक्कै एउटा अफलाइन भेट्ने भए त दामी हुन्थ्यो नि। अब हेलमेट लगाएकोलाई सोध्ने कुरो भएन। अब म यति पार्सल छोडेर सरासर घर जान्छु होला गाइज। भोक लागिसक्यो, मर्नु बनायो भोकले। बिहान खाएको पानी भरि 2-3 ठाउँ फालिसकेँ। अब मुख पनि सुक्न लाग्यो, पेट पनि सुक्न लाग्यो। त चिन्ता लागिरहेको थियो क्या, कतै राइड पाइन्न कि भनेर। जे होस् कडक त अफलाइनमै हुन्छ क्या, झ्याम्मा 100 भन्दा तल हुन्न। तर के गर्नु हो, कहिलेकाहीँ अवस्था हेरेर अनलाइनै चल्नुपर्छ। हुन त अब अनलाइन भने अनलाइन हो। म ठ्याक्कै राजदरबारको छेउछाउमा छु गाइज। यत्रै टिभी घरमा भइदा कति हुन्थ्यो, यतातिर भित्ता भित्तामा। ओइ कुच्देला छ है, कहाँबाट हिँड्छ हौ यार? यहाँ ट्राफिक यहाँ चोकमा रहेनछ क्या हो? फेरि यहाँ पनि जाममा जाम पर्यो। घर आइपुग्यो है गाइज, यस्तो हालतमा यो। अब खाना खाने, फेरि आराम गर्ने, फेरि दिउँसो चल्दिने। भिडियो कस्तो लागिरहेछ हौ गाइज, कमेन्ट गरौँ न। यस्तै छ कि अब म कहाँ जाऊँ होइन, इन्ड्राइभ गर्न आएको, त्यही नयाँ नयाँ ठाउँ, त्यही धोद्रो बोली सुन्ने बस्ने त होइन। ल फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.